नमस्ते। आज श्रम दान परेको हुनाले आज हाम्रो श्रम दान तेस्रो दिनमा आज चाहिँ प्रवेश गरेको छ श्रम दान। आज तेस्रो दिनको शनिबारको दिन। आज चाहिँ हाम्रो यो श्रमदानमा प्राथमिक उपचारको लागि चोट घाउ पऱ्यो भने कोट स्वास्थ्य चौकीबाट प्राथमिक उपचारको लागि केही सामानहरू उपलब्ध गराइदिनु हुने गणेश त्यहाँको इन्चार्ज मलमपट्टि गर्नको लागि चाहिँ मैले केही दबाईहरू चाहिँ आजदेखि चाहिँ उपलब्ध गराएको छु यो ठाउँमा। र सधैँ यो शनिबारको दिन म यो प्राथमिक उपचारको लागि चाहिँ दबाईहरू ब्यान्डेजहरू चाहिँ म ल्याउनेछु। यहाँ तपाईँहरूलाई पनि देखाउँछु। यहाँनिर हामीले देख्न सकिन्छ यो कोटको स्वास्थ्य चौकीबाट गणेश सर उहाँ चाहिँ इन्चार्ज हुनुहुन्छ कोट स्वास्थ्य चौकीबाट। यो ब्यान्डेजहरू पनि छ यहाँ, यो मलमहरू, यो दुखाइ कम गर्ने यो यस्तो खालको छ, अनि ग्लोभ्सहरू छ। जम्मा गरी यहाँनिर कति पिस छ त्यो चाहिँ मैले गन्नु भ्याएको छैन दर्शकबिनहरू। यहाँ म गनिहालेँ त। यो ब्यान्डेज एक थान छ, यो मलम एउटा, यो टेप एउटा रहेछ। यहाँनिर गन्नु अलिक भ्याइएको छैन। यो चाहिँ लगभग निकै नै पठाइदिनु भएको छ दबाईहरू। यहाँनिर ब्यान्डेजहरू यस्तो खालको ब्यान्डेजहरू छ, यहाँनिर मलमपट्टीहरू, यो जीवन जलहरू पनि पठाइदिनु भएको छ लगभग 8-9 वटा यहाँ छ। यतापट्टि यो ब्यान्डेजहरू, यो हात मर्के सर्केकोमा यो यस्तो छ। यो चाहिँ घाउ धुनको लागि यो एक डब्बा पठाइदिनु भएको छ उहाँले। उहाँलाई यो श्रमदानको लागि सहयोग उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो श्रम अभियानमा उहाँले सहयोग गर्नुभएको छ यति दबाईहरू चाहिँ। कोट स्वास्थ्य चौकीको इन्चार्ज गणेश सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो श्रम दान परेको हुनाले यो ठाउँमा आज हाम्रो यस्तो दिन शनिबारको दिन चाहिँ अहिले हामी काम गर्न आएको छौँ। आज चाहिँ धेरै मान्छे नहोला जस्तो छ, हामी 3-4 जना मात्रै हुन्छ जस्तो छ आज। तर पनि हामी श्रमदानलाई कन्टिन्यू चाहिँ गर्नेछौँ र कति मिटर छ त्यो पनि नापेर आज हामी लम्बाइ पनि नाप्नेछौँ। अब म अलिक पहाडीपट्टि श्रम दान स्थलतर्फ चाहिँ गइरहेको छु। वारीपट्टि पनि हामीले जाली भरेको छौँ भने पहाडीपट्टि पनि जाली भरेको छौँ। आज चाहिँ हामीले पहाडीपट्टिकै ठाउँलाई चाहिँ हामीले ठाउँमा जाली चाहिँ भर्नेछौँ। कतिजना हुन्छ जे होस् काका एकजना आउनुभएको छ भने पछाडिपट्टि यस योजनाको सचिव हाम्रो आशिष काका हुनुहुन्छ। उहाँ पनि पछि आउनुहुँदैछ। अलिकति उहाँ काममा आज व्यस्त भएको कारणले गर्दाखेरि निकै आज चाप छ। चुनाव पनि लागेको माहौलले गर्दाखेरि त सायद आज श्रमदान स्थलमा चाहिँ आज श्रमदाताहरू चाहिँ नहुने भयो जस्तो लाग्यो दर्शकबिनहरू। आकाश पनि धुमिएको छ, अलि निकै चिसो मौसम भएको कारणले गर्दाखेरि पनि यो ठाउँमा चाहिँ आज श्रम दान चाहिँ कमै हुने भयो। ऊ पर आशिष काका आउँदैछ, श्रमदानको सचिव आशिष काका उहाँ आउनुहुँदैछ। आज चाहिँ लगभग हामी 2-3 जना मात्रै यो श्रमदान स्थलमा हुने भयो। के गर्ने यस्तै छ। यतापट्टि काम हामीले गर्दै गरेको ठाउँमा यहाँ यस्तो छ। यहाँनिर हामीले भरेको छौँ यो ठाउँमा यसरी भरेको। यो खोलाको ढुङ्गा पुरै छ, त्यही भएर यो खोलाको ढुङ्गा चाहिँ मिलाउनु चाहिँ गाह्रो हुने रहेछ। यसरी यो अब यो जालीमा चाहिँ त्यति राम्रो चाहिँ भर्न हामीले सकेको छैनौँ। यस्तो खालको भएर चाहिँ अलिक यो भर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। यो खोलाको ढुङ्गोहरू गात्रा उत्रेको हुँदाखेरि अब यो लेभल र यो लेभल चाहिँ मिलाउनु पर्ने हुन्छ। यस्तो खालको छ, यहाँ हामीले देख्न सकिन्छ। माथिबाट आशिष काका र गरिम काका चाहिँ आउनु हुँदैछ। आज हामी तिनजना यतापट्टि पार्टी हुन्छ, उहाँले पनि सघाउनुहुन्छ होला पक्कै पनि। यो ठाउँमा चाहिँ अहिले ढुङ्गो बेसी गरेर चाहिँ यस्तो छ। अब हामी यो फिताले लम्बाइ नाप्छौँ। यो 30 मिटर हो, ठ्याक्कै त राख है, 30 मिटर हो। यो कति मिटर चाहिँ रहेछ यो भन्ने के भयो, यो 30 मिटर चाहिँ छ। यो 30 मिटरमा कति मिटर चाहिँ छ भन्ने कुरो चाहिँ हो क्या। कोटेर जानुपर्छ। 11, ए 16 मिटर चाहिँ यहाँ आउँदैछ। भनेपछि लगभग त्यहाँ परसम्म लगेको उतैसम्म कति भयो? नाप त, हो त नाप न उमा जिरोमा जिरोमा राख त, जिरो हो। यहाँ ओरै पो त आउँछ त त्यो त। यहाँ 15 मिटरदेखि 15 30 मिटर रहेछ, 15-30 भयो भयो, लगभग 15 फिट 30 इन्च रहेछ यो लम्बाइ चाहिँ। यहाँनिर यस्तो खालको छ, 15 फिट 30 इन्चको डिस्टेन्स चाहिँ देखिरह्यो यहाँ। अहिले हामी एउटा जाली अब आज चाहिँ गाउँभन्दा अलिकति पर वाउबिलामा घटना, दुःखद घटना भएर सबैजनालाई बिदा गऱ्यौँ। यहाँनिर 6-7 जना थिए, त्यो पनि बिदा गऱ्यौँ। त्यही भएर ऊ माथि माथि हाम्रो काका यतापट्टि काका हुनुहुन्छ, यता काकाहरूलाई आज बिदा दिउँ। हामी चाहिँ यो जाली मात्रै राख्ने नि, अनि त्यही भएर अहिले चाहिँ यसलाई राख्ने। कसरी राखौँ त यो ठाडो बनाएर राखौँ, यसलाई किचौँ होइन कि के हो? यता ल्याउ त भाइ यसरी। यो यसको खो ढकनी, ढकनीलाई उता बनाऊ,
यहाँ उयो यहाँ
पनि यहाँ छ।
यसलाई फेत्दैमा लानु त। यस्तो छर्के छर्के बनाऊ कि क्या हो?
पुग्दैन है त्यो, ए लामो हुन्छ है त्यो।
लामो हुन्छ जस्तो छ हौ। खै त एक एकताल त होइन, ठिकै हो यो, ठिकै हो,
ऊ त्यस्तो उता के हो होइन, अलिक लामो निक्ल्यो।
ठिकै हो। यो ऊ मरेछ नि त बिटु, त्यहाँ मरो, यता मरो, यो भएर पनि हो क्या।
ऊ त्यस्तो पनि बनाउनु।
कि तेर्छौँ त, तेर्साएर फेरि यता पनि अर्को लगाइदिउँ। यस्तो तेर्छौँ, यस्तो यस्तो ठाडै, अनि फेरि यहाँनिर चाहिँ यस्तो फेरि
अनि फेरि अर्कोलाई होइन, यस्तो गर्दा हुन्छ, यस्तो तल्लोपट्टि तल्लोपट्टि माथिल्लोपट्टिको माथिल्लोपट्टि लाइन
होइन। यहाँसम्म यसले जति भ्याउँछ नि यसलाई उता चेपौँ होइन, यता चेपौँ, अनि यो पनि ठाडो राखौँ यहाँ चाहिँ, अनि फेरि यस्तो ठाडो राखौँ लास्टमा यहाँ चाहिँ बिचमा त हुन्छ।
यहाँ अर्को जाली यत्रै अट्दैन,
अछ
अटो भन्दा नि लाइन लाइन दुईवटा लगाइदिनु नि।
यो कहाँसम्म पुग्छ भने चाहिँ यहाँसम्म त लानु पर्यो नि है। यति त यसलाई मारौँ, यति त मार्नुपर्छ हौ, यति त ल्याउनुपर्छ हौ तिम्रो खुट्टासम्म त।
यो यस्तो तेर्सो पाराले कुचिँदैन, यसलाई यस्तो ठाडो बनाउँदा पनि कुचिँदैन।
कस्तो?
होइन त्यो फेरि यता यता चाहिँ ठाडो एउटा लाउनु पर्ने हो त, होइन त?
अँ यहाँ ठाडो लाउनु पर्ने यसलाई एउटा,
ठाडो लाउनु पर्यो, तेर्सो लाउनु। ठाडो चाहिँ कतिको लाउनु भने अब यहाँ?
तर ठाडो त फेरि निकै ठुलो भयो कि हो यो। उहाँ छ दुइटा भयो,
ठाडो त 3को लाउनु पर्छ होला,
दुईकै हो काका।
दुईकै हो।
हजुर,
ठाडो पनि दुईकै हो भने त
यो अलिक भित्र तान्नु त, अलिक अलिक उता तान्नु त।
यसलाई यहाँ पनि दुइटा पस्ने भयो त है, यो पनि धेरै भयो नि त।
अब त्यो पर एउटा ठाडो अट्छ नि होइन?
ठाडो त यहाँ त सानो पो हुन्छ जस्तो छ,
अलिक सानो होला
ठुलो हुन्छ क्या यो। एकछिन ल, त्यो काका दिनु त त्यो लौरी
ठिकै हो।
नापौँ त भयो यति होइन, ठुलो भइसक्यो नि त। कि तिनकै ठाडो लगाइदिउँ त त्यस्तो यस्तो पाराले, तिनको चाहिँ हुन्छ।
यो दुईको होइन त, हाम्रो 3को चाहिँ तेर्सो राख्नु अब त्यो।
अँ तिनको तेर्सो लामो, यसलाई उता पछाडि लगाइदिउँ।
यहाँ त के लाउनु?
यसो चेप्टाउने
त्यसलाई फेरि पनि ठुलो ढुङ्गा लिएर आउने यता
तिनको हालौँ न त यही त। तिम्रो खुट्टासम्म त लानुपर्छ हौ, ऊ माथि पुग्दा थियो त त्यही लेभलमा पुग्छ नि।
होइन, माथिबाट जाँदा अब यसलाई किन्दै लानुपर्छ।
यस्तो खालको जाली बुन्नु पाइँदैन, यसो गर्नुपर्छ जस्तो लाग्यो क्या त। सुई गर्ने पछि होइन, सानो खालको जाली बुन्नु सकिँदैन यस्तो लिएर।
कहाँ सकिन्छ हौ।
किचाउनुपर्छ यस्तो यस्तै लाउँ कि यता किचाउँ न, किचाउँ क्या यसरी नै लामो लाउँ तिनको।
पहिलाको जस्तै किताब
यहाँ यसलाई पनि क्रस खान्छ, ऊ पारिदेखि आउँ तिनको अनि दुईको ठ्याक्कै उता हुँदैन। उता तिनको लिएर हेर्न त।
यो कतिको
यो दुईको एकको
एकको चालीमा बोर्डर भएन रहेछ त्यो।
बोर्डर भएन,
यहाँ गर्नुपर्छ कि, तर गर्नु त गरेको छ देख्छु म यहाँ छोइकन।
यहाँ गरेको छ है।
गर्नु त गरेकै रहेछ, अलि भएन नि, यहाँ तलै गर्नुपर्छ कि।
यहाँ अलिकति किचियो पनि कि काका, यहाँनिर त्यस्तो छ, ठाउँै त्यस्तो छ। तिनको लिएर हालौँ न त। ओइ आऊ त पर तिनको ल्याऊ, तिनको जाली लिन आऊ न। उता पर लिनु, यो उता लग्यो उता आऊ न, यहाँ पर यहाँ आऊ न। आज त्यस्तै घटना घटेर, दुःखद घटना घटेर सबैजना त्यता बिदा चाहिँ हामीले दियौँ। यहाँ म अनि आशिष काका, काइला भाइ, यहाँ भाइ, भाइको नाम चाहिँ के भाइ साँच्ची? हाँ सबिन, सबिन भाइ छ। हामी यहाँनिर चारजनाले यहाँ बनाइरहेको छौँ। हामी पनि एकछिन गर्ने हो कि भन्ने कुरो छ। यस्तो घडीमा, दुःखद घडीमा हामीले पनि मान्छे यहाँ रोकिराख्नु हुँदैन। हुन त अब घरबाट आफ्नो घरबाटै गइसकेको छ, तर पनि यहाँ हाम्रो यो चाहिँ काम सम्पन्न गर्नै पर्ने भएको कारणले गर्दाखेरि हाम्रो यो मेन उद्देश्य अथवा हाम्रो योजना भएको कारणले गर्दाखेरि यो चाहिँ जसरी भए पनि बनाउनु पर्ने हुन्छ।
एउटा ले भाइ, एउटा ले, धेरै नकाटो।
त्यही भएर चाहिँ यहाँ हामी निरन्तर रूपमा खटिराखेको छौँ।
हो त्यो धेरै नकाटो अहिले।
हामी नखटे कसैले चाहिँ खट्ने छैन, होइन भाइ? ओइ भाइ सबिन भाइ ठिक छ? यहाँनिर हाम्रो आशिष काका लागिरहेको छ। अब योभन्दा एक स्टेप माथि जान्छ, एक स्टेप माथि गयो भन्दा डोजर पनि मुनि गएर चल्छ होला है, चल्दैन?
चल्छ
चलिहाल्छ नि।
नभए त डोजरलाई त छिराउनु पर्यो त।
सानो त
छिर्छ होला, ठुलो पनि छिर्छ होला, छिर्छ।
ठुलो पनि यस्तो गर्दा त उठ्दैन, यस्तो गर्दा चाहिँ छिर्छ होला, छिराउनु पर्छ क्या त्यति त। डोजर चाहिँ यो मुनिबाट छिराउने अनि यहाँ माथिबाट गर्ने उद्देश्य छ होइन।
अब ठुलो आउँछ कि सानो?
सानै आउँछ भाइ। अब हामी यहाँ निरन्तर रूपमा काम जारी काम चाहिँ गरिरहेको छौँ।
त डल्लै काटे जस्तो भयो।
खुनायो उठाएर स्पिकरमा राख्यौँ।
रेकर्ड भइरहेछ, रेकर्ड हुँदैछ।
हजुर हुँदैछ
यो त उँभो पो गएछ बेसी यार।
हेर्नु चाहिँ
यो त यसो गरेर म बरु एक एक गराएको निकाल्नु मास्तिरै।
त्यसो भइरहेको छ होइन।
अन्त यो त बाहिर गयो नि त।
अब पछि भर्दाखेरि हुन्छ होला नि त, उता माटो भरेपछि
पहिला यो भर्नु।
तानिँदैन, त्यसलाई चाहिँ मिलाएर लाउनुपर्छ उतापट्टि। त्यो त्यता लाउने होइन,
क्या भइरहेको
यहाँ अलिकति तल्लो यो एकदमै यो हामीले नमिलाएको कारणले गर्दाखेरि है कस्तो पाराले बसेको, यतापट्टि यस्तो बस्थ्यो, भुँडी निक्ल्यो।
उहो पाएको भए चाहिँ कुर्दै निकाल्न पाए चाहिँ जाली पनि मजाले घुम्नु।
हेर्दै उता जालीभित्र यसरी बुझ्नु पर्नेछ।
सानो दाइ के जानु भएको
कराएर पटपछि छोडिरहेको धाने खाने काम गर्ने।
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो।
यहाँ यस्तो हुँदैछ त्यस्तो हुँदैछ भन्ने कुराहरू
के बोलेछ साँच्चै? अब चाहिँ आज यो तिनवटा जाली चाहिँ यसरी हामीले सेट गरेको छौँ यतापट्टि यहाँ बसेर। लगभग आज चाहिँ श्रमदानमा अलिक नआएको अवस्था छ र आज हामी यहाँ 5-6 जना कति उपस्थित भएको छौँ। तैपनि हाम्रो गाउँभन्दा अलिकति पर देवा खस्नु भएकोले दुःखद देवाको घटना भएको कारणले गर्दाखेरि हामी आज यहाँको 5-6 जना आएको, 4-5 जना आएको श्रमदाताहरूलाई पनि हामीले फर्कायौँ। र विशेष गरेर इन्डियाबाट काइला काका रबिन राई पनि आउनुभएको थियो, काका आफ्नै काका श्रमदानमा। यो आज यस श्रमदानमा सहभागी हुनका लागि आउनुभएको थियो, तर दुःखद घटना, देवाको दुःखद घटना भएको कारणले गर्दाखेरि आज यो ठाउँमा श्रमदान हाम्रो भएन। र आज हामी चाहिँ देवा काकालाई चाहिँ उता पठाएर भए पनि यो ठाउँमा कन्टिन्यू रूपमा अहिले 4, 4:30 हुन आँटिसकेको छ। 4:30 बजीसम्मको हामीले यहाँ 4:30 4सम्म हामी काम गऱ्यौँ। आशिष काका अनि प्रमित भाइ लगायतको यही पेन्टिसमा हुने एकजना भाइ, उहाँले चाहिँ धेरै धेरै सहयोग गर्नुभएको छ। र काका चाहिँ यता हुनुहुन्छ, सिमेन्ट चाहिँ यता उठाउनु हुँदै होला। काका सिमेन्ट कति बोरा छ? 10 बोरा कति छ? यहाँनिर सिमेन्ट हामीले झारेछौँ, अझै यतिले पुग्दैन भन्ने चाहिँ हाम्रो अर्काल हो। यता तारहरू, हाम्रो स्टोर चाहिँ यहाँ छ, तर यहाँ अलिक त्यति राम्रो चाहिँ देखिएको छैन भिजिबिलिटी। काकाले चाहिँ अब काका यो पाराले त धेरै समय लाग्नु भयो है। अब गाउँघरमा शनिबारको श्रमदानमा पनि खासै मान्छे
समय लागेकै राम्रो हुन्छ कि, समय लागेकै राम्रो हुन्छ कि।
अब बर्खा लाग्यो नि त, बर्खा लागेपछि अब सबैजना काममा हुन्छ, हामी पनि काममा व्यस्त होइन्छ।
यतै दुईजनाले उचाल्नु पर्ने भयो।
लाउ न लाउ, हेर्छु म पास ल यता राख्दा हुँदैन यहाँ
होइन, त्यो चिसोले गलिन्छ नि त, त्यो भएर यहाँ माथि
कोही त। ओ भाइ, यहाँ भाइलाई बोलाउनु पर्यो। भाइ यहाँ चाहिँ पेटी सेट छ यो ठाउँ, यहाँ आउँ त, आउन। यहाँ भाइलाई पनि उचाल्नु लाग्छ। यहाँ सिमेन्ट चाहिँ यहाँ स्टोर गर्नुपर्ने छ। यहाँ आउँदा भाइ, यो सिमेन्ट यहाँ माथि लाउ ल, यहाँ चिसोले ऊ हुने भयो क्या, हुने भयो।
हजुर सरकारी
यहाँ भाइले चाहिँ यहीँ पेन्टी सेटमा काम गर्छ। अब हामीले चाहिँ सामान थन्काउँदैछौँ यसरी। अब हामी पनि यहाँबाट घरतर्फ चाहिँ लाग्छौँ। अब 4:30 भइसकेछ। अब हामी पनि पर दुःखद घटना भएकोतर्फ चाहिँ हामी लाग्नेछौँ। देवाको चाहिँ असामयिक निधनले चाहिँ हामी पनि अत्यन्तै दुःखी छौँ। अब हामी पनि त्यहीतर्फ चाहिँ जान्छौँ। अहिले आज त्यति काम भएन। ए भाइ यो यत्तिकै राख्दा के हुन्न है, यसलाई थुनिदिउँ।
हुन्छ सबै
हो त्यो राखौँ न। तारले पो अलिक पुग्दैन कि क्या हो है भाइ काका?
हजुर
तारले पनि पुग्दैन कि क्या हो?
ल्याउला न पुगेन।
तार त केही छैन, ल्याउँला। अब यतापट्टि चाहिँ यही पेल्टी सेट चाहिँ यहाँनिर छ। यहाँबाट चाहिँ पार्टी गाउँ टेप्के मयु
लाइन मार्नु पो भयो जस्तो
भयो। मारा त हेरौँ लाइन कसरी मार्छौ। मारा त, मार्देऊ मार्देऊ
48 भएछ,
मार्देऊ न,
अझै 2 मिनट छ।
मार न मार। ओ भाइ चाहिँ यहाँ मार्छ अरे, यो कसरी मार्दैछ? ए यो अब यो फिता पनि ल बत्ती पनि मधुरो भएर गयो, यस्तो हुँदैछ नि त। यो चाहिँ पानी मार्ने यो चाहिँ के हो भाइ यो चाहिँ?
यो कन्ट्रोल गर्ने पावरहरू, यो चाहिँ पानी मार्ने हो।
ए ए त्यस्तो हुँदैछ हो।
सिस्टमै बन्द गरेर किन लागेको पानी बनाउनु लाग्यो।
अब अफ गर्ने बेला भयो अरे।
अब
कति बज्यो?
5:30।
पानी बनाउँछ माथि जान्छौ।
हजुर
अब यो चाहिँ अनि के घुमिरहेछ त अझै पनि?
अब बिस्तारै आफै बन्द हुन्छ।
ए यो ए ल भाइले सिस्टमै बन्द गर। हामी पनि अब यहाँ सामान गरेर हामी पनि लाग्छौँ। यताबाट कहाँको गाडी आयो नि फेरि। कता हिँड्नु भयो नि तपाईँहरू?
हजुर, ए होइन, हामी यहीँसम्म
कता हिँड्नु आँट्नुभयो? कता यता भन्नाले?
यहीँसम्म।
त्यो एक दुईवटा काका उता पर ऊ छ होला माथिल्लोपट्टि, त्यो तार ल्याउ त, जाऊ त। यो चाहिँ पिखो हाइटो पाहाडको लागि यहाँ आउनुभएको रहेछ। यतापट्टि पनि पानी नाप्ने भन्ने कुरो चाहिँ गर्नुहुँदैछ यसरी। यहाँ चाहिँ सरहरू चाहिँ पानीको लागि।
पारीबाट कहाँ पुग्छ?
मलाई तपाईँहरू जाने ठाउँतिरै
त्यहाँबाट अनि कता यसलाई क्रस गर्न सकिन्छ?
सकिन्छ।
यहाँबाट खोला
यत्रो देखाउनु ल।
ल अब चाहिँ हामी आजको श्रम दान, हामी काका बस ल, पानी बनाउनु जाने होला। हामी आजको श्रमदानबाट चाहिँ यो काम कति पनि भएन। आजको दिन चाहिँ हामीले 3वटा जाली यहाँ चाहिँ भर्यो, प्राथमिक उपचारको लागि लिएको थियौँ, यसको आज युजै भएन भन्दा पनि हुन्छ। यो कति मिटर, यो 1 मिटर, 2 मिटर, 3 मिटर, 4 मिटर, लगभग 5 मिटर जतिको होला। 5 मिटरको जतिको लम्बाइ चाहिँ छ। अब यहाँबाट चाहिँ सानो बुलेरो, टेम्पो, बाइक छिराउनुको लागि चाहिँ हामी यो काम गर्दैछौँ। आज हामी दुईजना र तिनजना भाइ पनि अलि योभन्दा अलिकति अगाडि चाहिँ जानुभयो भाइ पनि। ओइ सोल्टो खाने खाने भाइ, भाइ पनि सोल्टोलामा चाहिँ खाने भने बोलाएको छु। र काइला भाइ पनि प्रमित पनि अहिले भर्खर सघाएर
बिस्कुट पनि यहाँभित्र छ, निकालेर
गयो होइन। उहाँको पनि काम त्यस्तै छ, बिजी।
यहाँ पनि
हामी पनि अब यहाँनिर कामको त बिजी नै बिजी छौँ, तर पनि श्रम दान शनिबार शनिबार पारेर काम गरौँ भन्ने चाहिँ उद्देश्यले काम भइरहेको छ। र अब हाम्रो गाउँको श्रमदानमा अलिक सहभागी चाहिँ अलिक त्यति हामीले देखिन। अब भन्नु पनि कसरी भन्ने होइन काका, भन्ने पनि कसरी भन्ने क्या, अब आइज अस्ति भन्नु पनि मिलेन। अलिक अब सबैको लागि हो, हुनु चाहिँ हाम्रो मात्रै होइन, गाउँको लागि हो। हामी चाहिँ अब विकास गरौँ, आफ्नो गाउँ आफै बनाउँ भन्ने अभियानमा लागेको मान्छेहरूलाई साथ दिए त यो हाम्रो गाउँ पनि चाँडै बन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ। अब यहाँ विभिन्न अब यो अवस्थामा चुनावको बेला पनि छ, हुन त त्यसले गर्दाखेरि नि अलिकति नेगेटिभ कुराहरू पनि निकै घाइघुइ गाउँतिर वल्लो डाँडा पल्लो डाँडातिर हामी सुनिन्छ। खासै त्यस्तो चाहिँ अब नेगेटिभ नसोचे पनि हुन्थ्यो। हाम्रो मन चाहिँ स्वच्छ होइन भाइ काका, अब राजनीति नमिसाउँ भन्ने कुरो हो।
नेपाली हो।
हामी चाहिँ अब सबैजनाले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा हामी लागिराखेको, हामी युवाहरू चाहिँ अलिक सक्रिय हुनु पऱ्यो भन्ने कुरो चाहिँ मलाई पनि लाग्छ। तर अब के गर्नु, अब यस्तै छ गाउँठाउँमा, अब सबैले बुझिदिन्छ। त्यो भाइ पनि निकै खटेको छ आज होइन भाइ, खटिरहेछ भाइ पनि। अब हामी यहाँ केही बेर आजको हाम्रो खानेकुराहरू लिएको थियौँ। यस्तो यहाँ बिउ छ, यहाँ प्राथमिक उपचारको लागि हामीले मेडिसिनहरू पनि हामीले उपलब्ध गराएको आज। यहाँ निकै प्रकार मेडिसिन उपलब्ध गराएको छौँ। यहाँ ब्यान्डेज सेन्डेज, अब दुखेको कम, अनि यहाँनिर घाउ प्राथमिकता उपचारको लागि हामीले आजदेखि चाहिँ हामीले यो नयाँ हामीले आजदेखि चाहिँ हामीले युज गर्दैछौँ। यो केही कतिकाले काम गर्दा गर्दै घाउ एक हात खुट्टा काटेमा प्राथमिक उपचार गर्नको लागि हामीले लिएको छौँ मेडिसिन बक्स। अब आज चाहिँ हामीले 3टा जाली भरियो। अब यसलाई चाहिँ हामीले फेरि काम गर्नु चाहिँ सहज हुन्छ। अब अर्को लटमा आयो, ढुङ्गा ठक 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 भरियो, यो यहाँ उचालिहाल्छ माथिल्लो एक लेभल। योभन्दा अब हामीले एक लेयर चाहिँ माथि उठाउने हाम्रो उद्देश्य छ। लगभग कति मिटर, एक यो मुनि 1 मिटर, 2 3, योभन्दा अझै 1 मिटर माथि जान्छ। भनेपछि यो धेरै हाइट छ, निकै नै माथि छ। अब यो मेरो लेभलभन्दा पनि धेरै माथि छ यो, धेरै माथि छ यो।
घरतिर भोलि बिहान भोक लाग्छ त्यतिखेर।
अब यो हामीले चाहिँ कहाँ माथिल्लो डाँडा, यो माथिल्लो डाँडा यो ठुटाको लेभलमा पुऱ्याउने भन्दैछु म। अलि माथि गएर हेर्छु त त्यो लेभल पुग्छ कि पुग्दैन भन्ने। अब हामीले चाहिँ हाम्रो अब यहाँनिर डिटेलली त सर्वे छैन। अब यो लेभल छ, हो यो लेभल छ, लगभग उचालिँदैछ, यो लेभलसम्म उचालिँदैछ।
यति चाहिँ आउँदैछ, यो थोरै माथि यति आउँदैछ काका, हुन्छ है। यता आउँदाखेरि अब यो लेभलमा फेरि सट्ट यहाँ हामीले छुँदैछौँ। यो चाहिँ कोरालो कोरालो पारेर हामीले यसरी चाहिँ लान्छौँ यतापट्टि। अब यो यस्तो खालको छ आजको हाम्रो श्रम दान। आज शनिबारको दिन श्रम दिन, आजसम्म लगभग 3 शनिबार भयो। यो 3 शनिबारमा हामीले श्रम दान गर्दाखेरि यता यति हामीले उठाइयो भने पारिपट्टिको मुनिको बेस चाहिँ हामीले योभन्दा अगाडि नै हामीले लगाइसकेको छौँ। अब यहाँभन्दा पारिपट्टि यो एक्लिसकेपछि यतापट्टिको चाहिँ सम्पन्न हुन्छ। त्यस पछाडि डोजर जेसिबीले लिएर यसलाई यो पछाडिको भाग फिल गरेर यता माथि गर्छौँ। त्यस पछाडि हामी यतापट्टिको यो भोर्नु बित्तिकै सकिने बित्तिकै यतापट्टि हामीले भोरेर त्यो माथिल्लो देख्न सक्नुहुन्छ, त्यो रोडसम्म चाहिँ हामीले पुऱ्याएर यहाँको माथि टच लाउनको लागि चाहिँ हामी रेडी बनाउँछौँ। बाहिर हुने अब यहीँ हुने साथीहरूले त श्रम गरेर भए पनि यहाँनिर श्रम दान दिइराख्नु भएको छ। बाहिर बस्नु हुने र श्रम नगर्नु यहाँ उपस्थित हुन नसक्नु हुनेले तपाईँहरूले आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ। यहाँनिर आर्थिक एकदमै हामीलाई खाँचो परिरहेको छ होइन काका? आर्थिक अलिक उठे फलामको पुल पक्कै पनि हुन्थ्यो, हालिदिनु न काका त मेडिसिन बक्स। आर्थिक उठे यहाँनिर यो टचको बन्थ्यो कि भन्ने हाम्रो उद्देश्य पनि छ। अब हामी सामान प्याक गर्दैछौँ। लम्बाइ चाहिँ हामीले पहिला 14 मिटरको गरेको थियौँ, अहिले 1 मिटर कति 12-13 इन्च कि कति इन्च चाहिँ अलिकति बेसी उता लम्बाइ चाहिँ बढेछ यो पुलको। अब यो पुलको लम्बाइ पनि निकै लामै छ। अब यो लामो भएको कारणले गर्दाखेरि पनि यसलाई त्यति सजिलो चाहिँ बन्ने छाटकाट हामीले देख्दैनौँ। हाम्रो एकदमै दिमाग लगाएर यो पुल चाहिँ बन्नेछ, किनभने हामीसँग धेरै आइडियाहरू बाहिरपट्टिको सल्लाह सुझावमा हामी यो पुल चाहिँ अवश्य पनि बनाएरै छाड्नेछौँ। हाम्रो दृढताको साथ यो चाहिँ बनाएर नै हामी लागिराख्ने। त्यही भएर चाहिँ आज हामी दुईजना भए तापनि, तिनजना भए तापनि यो काम चाहिँ एकदमै हामीले तीव्र रूपमा अथवा यो बेलुकासम्म चाहिँ खटिरहेछौँ। अबको यस आजको यस श्रम दान हामी म काका यो श्रम दान स्थलबाट आज हामी होइन यो श्रम दान स्थलबाट बिदा हुन्छौँ। अर्को फेरि हप्ता हामी यहाँ योभन्दा फेरि धेरै श्रमदाताहरू उपस्थित भएर यो काम हुनेछ भन्दै हामी दुईजना यहाँबाट यो श्रम दान स्थलबाट चाहिँ बिदा हुन्छौँ। अर्को हप्ता फेरि पनि शनिबार भेट्ने बाचा गर्दै म रञ्जित राई र आशिष राई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।